नमस्कार। आज हामी 21औं अध्यायमा प्रवेश गरेका छौँ। स्वस्थानी वाचन लिएर उपस्थित भएको छु म ज्योतिष आचार्य गोविन्द पाण्डे। तपाईहरूले सधैँको दिन जस्तै आजको दिन पनि 21औं अध्यायमा गोमाको विवाह भगवान शिवले श्राप दिनुभएको थियो र शिवले पनि किन श्राप दिनुभयो भन्दा पनि त्यहाँ धेरैजनाको रिस, राग, उत्साह इत्यादिहरू देखिन्छ। किनभने भगवानको रक्षाका निम्ति भगवानले अर्थात् चाहिँ शिवजीले सधैँ हतियार उठाउनु भएको छ। किनकि इन्द्रादि देवताहरूलाई अमरावती अर्थात् चाहिँ स्वर्गमा स्थापित गर्नु थियो। त्यही क्रममा छौँ। आउनुहोस्, सबैभन्दा पहिला ध्यान गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ एकविंशोऽध्यायः गोमा विवाह उपाख्यानम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भिक्षुको रूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा नारायणी गङ्गा स्नान गरी माता पिता हरिहरको पूजा गरिकन सुवर्णादि अनेक रत्न द्रव्यहरू दान गरेर घर आए। अनि गोमालाई रोइरहेकी देखेर, हे गोमा, किन रोइरहेकी, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे माता, हे पिता, हजुरहरू नारायणी गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ र अकस्मात एउटा भिक्षु आयो। भिक्षुले भिक्षा मागेको म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ। अनि अक्षता केलाइसकेपछि भिक्षा दिएँ। तब ती भिक्षुले भने, हे ब्राह्मणी, यति बेर पर्खाएर भिक्षा दिन आइस, त्यो भिक्षा लिन दिने भए तेरा बाबाले पूजा गर्न अक्षता केलाइराखेको त्यो भिक्षा दे भने। अनि मैले भने, लिने भए यही ल्याउ, नलिने भए अक्षता त म दिन सक्दिनँ भने। र भिक्षु रिसाइकन, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अब तँलाई म श्राप दिन्छु भनी त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह भइजाओस्। फेरि तेरा मातापिताले ठुलो कष्टले कमाएको धन सम्पत्ति नाश भइजाओस्, तँलाई पनि अनेक थरीका कष्ट आइलागुन् र तेरा मातापिता पनि चाँडै मरुन् भनी डमरू बजाएर श्राप दिए। अनि भनी श्राप वृत्तान्त सुनाइन् र छोरीको त्यस्तो वचन सुनि शिवभट्टले भने, हे गोमा, ती भिक्षु श्री महादेव हुन् भने तिनीले दिएको श्राप लाग्दछ, नत्र भने लाग्ने छैन। ती भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन, नरहो भनी बुझाइकन त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी अनेक स्थलमा ब्राह्मणहरू केटोहरू खोज्न पठाए। तर जगदीश्वर महादेवको श्रापले कुनै पनि योग्य ब्राह्मण केटो पाउन सकेनन् र शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्। अनि नारायणी गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो वर पाएनन् र हार मानी घर फर्कन लाग्दा कान नसुन्ने, कोब्रो परेको, आँखा डेरो भएको, आँखी भाउ कैलो फुलेको, आँखै भाउ जोरिएको, केश सेतै फुलेको, दारा निस्किएको, कालो मुखबाट कालो भएको, मुखबाट र्याल चुहाउँदै हिँडिरहेको, 70 वर्ष उमेर भएको, शिलासनमा सन्ध्या गर्न बसेका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनैलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर तिमी को हौ, कहाँबाट आयो, मलाई किन धेरै बेरसम्म हेरिरह्यो भनी सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छ, त्यसको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो केटो कहीँ पनि पाउन सकिनँ र घर जान लागेको यहाँ तिमीलाई देखेर हेरेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि अहिलेसम्म कन्यादान आन कसैले दिए भने लिनेछु भनी हिँडिरहेको हुँ। मलाई कन्यादान दिने आजसम्म कोही पनि मिलेन। आज मेरो सौभाग्यले तिमीलाई भेटे। ईश्वरको कृपाले हामी दुईको काम बन्ने भयो। हे पिता, म माथि कृपा गरी ती कन्या मलाई देऊ, सहस्त्र बिन्ती छ भनी। ब्राह्मण भएर मेरो यो उमेर भयो र अझ पनि विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउनेछु। यति शिव शर्माको कुरा सुनि शिवभट्ट भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरमा तिमीलाई मेरी बालक पुत्री कसरी दिउँ? फेरि तिमी यस्ता कुब्रा छौ, कामदेवकी स्त्री रति जस्ती भएकी मेरी कन्या तिम्रो लागि कसरी योग्य छ? यति सुनेर शिव शर्मा भन्न लागे, हे शिवभट्ट, यसो नभन, ती कन्या मलाई देऊ, तिमीले कन्यादान नदिए हत्या गरेर मर्नेछु। र शिव शर्माको यस्तो कुरा सुनि शिवभट्ट मनमा नै विचार गर्दछन्, त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गर्न सक्दछु? उस दिन श्राप दिने भिक्षुक रूप महादेव नै रहेछन् भनी उनको श्राप उल्लङ्घन गर्न कसले सक्ला र इन्द्र जस्ताले त सकेनन्, रावणले पनि सक्दैनथे भने म जस्ताले कसरी सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भएर ती भए पनि ती शिव शर्मालाई साथै लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा ल्याएका आफ्ना स्वामी घरमा आएको देखेर प्रसन्न भई त्यो कसलाई ढाकेर ल्याउनु भयो भनी सोधिन् र शिव भट्ट भन्दछन्, हे सती, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोज्दै हिँडेको कहीँ पनि पाउन सकिन र घर आउन लाग्दा नारायणी गङ्गाका किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकी तिमी को हौ भनी कहाँबाट आयो भनी सोधेर मैले मेरो घरबाट, मेरो घरमा एउटी कन्या छन्, कन्यादान
दिन ब्राह्मण खोजिरहेको भने कहीँ पाउन सकिन र घर जान लागेको भने तिमी फेरि भने तिमी को हौ भन्दाखेरि त उनले भने म ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्या दिए लिने थिएँ भनेर हिँडिरहेको छु, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो सौभाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। अनि मैले शिव शर्मा यस्ता
शिव शर्मा, तिम्रो उमेर यस्तो छ, मेरी कन्या बालक कन्या पुत्री कसरी दिने भने फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्ती कन्या मैले कसरी योग्य भएर दिने? यस्तो कुरा नगर भन्दा यिनले भने ती कन्या मलाई देऊ, नदिए हत्या गरेर मर्नेछु भनी साथमा लिएर आए। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्राह्मण हत्या लिउँ? आफ्ना स्वामीको यस्तो कुरा सुनि सती भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर, त्यो त्यस्तो बुढो, कान नसुन्ने, खैरो डेरो कैला आँखा भएको हो, दारा निस्किएको, आँखी भाउ झोरिएको हो, केस पाकेको, र्याल चुहाउने, कालो, यस्तालाई मध्याह्न कालका सूर्य झैँ तेज र पूर्णिमा जस्तो मुख भएकी, हात्तीको सुँड जस्तो हातपाउ भएकी, बाघको जस्तो कम्मर भएकी, सती सावित्रीको जस्तो पाइला भएकी, सुवर्णको जस्तो शरीर भएकी, राजहंसको जस्तै हिँडाइ चाल भएकी, अमृत झैँ मिठो बोल्ने नरम बाणी भएकी मेरी पुत्री यस्तालाई कसरी दिउँ? कसैले कन्यादान नदिए भनेर जति हत्या गरेर मर्नेछन् मर्न देऊ। के त्यो हत्या हामीलाई लाग्दछ? कदाचित तपाईँलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्। यो श्राप म आफ्नो कपालमा थाप्दछु, त्यसका घुर्कीबाट डराउनु पर्दैन। कसलाई त हजार ब्रह्महत्या लागे पनि म मेरी बालक छोरी दिने छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण केटो छैनन् कि क्या हो? तपाईँले खोज्न नसके म आफै गएर खोज्दछु। शिवभट्ट ब्राह्मणकी पत्नीका यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै सन्तान, कसैका थोरै सन्तान, कसैका सन्तानै छैनन्, कसैका पुरुष छैनन्, कसैका स्त्री छैनन्, कसैको भन्दा राम्रो, कसैको भन्दा राम्रो, कसैको के छ, कसैको के छ, सबैका एकै छैनन्। कोही धनी छन् त कोही निर्धन छन्, कोही कुमालेको चक्र जस्तो घुमिरहेको यस संसारमा कोही बुढो, संसारमा बुढो त सबैलाई हुनुपर्छ, कसैले कसले मर्नु पर्दैन र त्यसै कारणले ती कन्या मनाइदेऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गर्नेछु भनी प्राण वायु ब्रह्माण्डमा खिचिकन मर्न तयार भए। अनि शिवभट्ट डराई भन्दछन्, हे शिव शर्मा, यस्तो नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाइ बुझाइ गोडा धोएर माथि लगी बिछ्यौनामा बसाले। तर सतीले भने मानेकी थिएनन्। तब शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि यो श्राप टाल्न सकिने छैन। दैवले यस्तै पारेर ल्यायो, ढिपी नगर, गोमा यिनैलाई कन्यादान दिएर गरेर दिउँ, सामग्री तयार पार भने पतिको यस्ता कुरा सुनेर सती मनमा चिन्ता र तर्क गर्न लागिन्। अरे यो के आश्चर्य भयो, बालक र बुढोको बिहे देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा के कस्तो लेखिदिएको रहेछ। निवारण गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछिन् र सबै सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेका हौँ, आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन् र शिवभट्ट भन्दछन्, हे सती, नरौ, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा सार सबै काम गर्दछन्। अब शिव शर्मालाई खाना पिन दिई सुत्ने स्थान खटाइदेऊ, विस्मात नगर। यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारे खान दिइन्। शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी विधिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिने आँट गरे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षु रूप महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठान। त पनि चिन्ता नगरे, यस तेरो कर्मले परिहाल्यो कुरा, अन्यथा गर्न कसको के सामर्थ्य छ र? हे गोमा भनी आँखाबाट बलिन्धर आँसु बगाइकन ठुलो स्नेह काखमा राखिन्। यति आफ्नी माताको वचन सुने गोमा भन्न लागिन्, हे माता, यसमा तपाईँहरूको केही दोष छैन, मेरो भाग्य यस्तै लेखेको रहेछ। फेरि महादेवको श्राप उल्लङ्घन गर्न को सक्ला र? मैले अहङ्कार गर्नाले भिक्षु रूप महादेवलाई अनादर गरेर त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैनन्। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई अनादर गरी भिक्षा दिई पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष पाउला। र हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि, क्रोधी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सतीलाई रावणले हरण गरेर लगिदिए। फेरि महादेव जस्तालाई त दैव लागेर कालकोट विष पिउनु पर्यो र कण्ठमा राखी नीलकण्ठ रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारी वनवास जानु पर्यो, गुप्तवास सहनु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्तालाई दानीलाई पनि सदैव दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधीनमा रहेका श्रीकृष्ण जस्तालाई त दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपाशले बाँधेको र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। अतः हे माता, दैवको गति उल्लङ्घन गर्न कसले सक्छ र? पूर्व जन्ममा आफूले गरेका कर्मको फल अवश्य नै भोग्नु पर्दछ। फेरि जस्तै ठुलो घडा लिएर गए पनि बर्ता पानी भएको नदीमा तलाउमा पनि जल घडाभरि मात्र आउँदछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ, सन्देह नगर्नुहोला। तपाईहरूले दिएको ठाउँमा म खुसीका साथ जानेछु। पुत्री गोमाको यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहेछस्, यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी। दुवै आमा छोरी रातभरि यस्तै गन्थन गरिरहे। प्रातःकाल भयो र शिवभट्टले शिवशर्माको कपाल खौरिदिए, नङ काटिदिए, हात गोडाका नङ काट्न लगाए, ए मन परेको खान लाउन दिई पाली राखे। शिवभट्ट शिवशर्मा पनि मन परेको खान लाउन पाइकन हृष्टपुष्ट भई मोटाए। त्यसपछि शिवभट्टले लग्न ठहराइकन कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती माणिक्य आदि रत्न र वस्त्र अलङ्कार पहिराइकन ब्राह्मणलाई गोमा शिवशर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिव शर्मालाई पहिराइन् र ब्राह्मण प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धाका साथमा भोजन दक्षिणा दिए र सबैजना आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिव शर्मालाई प्रीतिपूर्वक सेवा अटल गरेर राख्दी भइन्। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झिकन तब यहाँ कति दिन बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरी शिवभट्ट र सती कहाँ नजिकै गएर भने, हे माता हे पिता, तपाईहरूको कृपाले कन्यादान पाए, म कृतार्थ भए। म यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही छैनन्, आज्ञा दिए घर जाने थिएँ। ज्वाइँको यस्तो कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो पोको छ र हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, अतः जान्छु नभन। यति सुनेर शिवशर्मा भन्दछन्, हे पिता, एकपल्ट जान देऊ, नरोक घरको हेरविचार गरेर बरु फेरि छिट्टै आउनेछु। मेरो पनि को छ र, माता पिता सबै तिमी, इष्टमित्र सबै तिमी, हितु पनि तिमी, गुरु पनि तिमी, इष्ट पनि तिमी, लाउन खान सबै गर्ने पाल्ने तिमीलाई छोडेर म कहाँ जान सक्दछु। यति आफ्ना स्वामीले पितासँग कुरा गरेको सुने गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, कहीँ जान पनि जाने मन नगर, तिमी जाने भए मलाई पनि साथै लैजाऊ, अन्यथा म जान दिने छैन, तिमी बिना कसरी बस्न सक्नेछु। यति गोमाले भनेको सुनि शिवशर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्दछ, अनेक दिन वनमा बास बस्नु पर्दछ, फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै ननिस्किएकी, शीत ताप भोक प्यास कष्ट नसहेकी, फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दगा गरी मलाई हरण गरेर लैजाला। बस, म घर गई खबर बुझेर छिटै फर्कनेछु, 2 महिना जतिमा आइपुग्नेछु। यति भने 2 महिना कति नहो र। यति आफ्ना शिव शर्माले भनेको सुने गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, म त तिमी नभई 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोकले कष्ट पाउले पर्वत चढ्नुपर्छ, वनमा बास बस्नुपर्छ, नाना जन्तुको डर हुन्छ भन्यो। तिमीले दुःख पाए म पनि दुःख पाउनेछु। जुन गति तिम्रो उही गति मेरो, कस्तै भए पनि तिमीलाई पठाएर म यहाँ बस्न तयार छैन। यदि मलाई छाडेर गयौ भने म हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनि शिवशर्माले भने, उसो भए तिम्रा माता पितासित बिदा मागेर आओ भने। अनि गोमाले माता पिता कहाँ गएर भनिन्, हे माता हे पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरीको यस्तो वचन सुनि शिवभट्ट र सतीले भने, हे पुत्री, जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरो भने पनि तिमी, छोरी भने पनि तिमी नै, तिमी पनि नभए कसले हेर्नेछ? हामीलाई त औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए थियो, हाम्रो पनि त्यस्तै हाल हुनेछ। अतः हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस, तेरा स्वामीलाई जान दे, ऊ पनि 2 महिनामा आउँछु भन्दैछन्। यति माता पिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता हे पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थव्रत दान धर्म त्यसका पुरुषमा नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण तपाईहरूले हेर्नु भएकै छ। म के भनौँ, पुरुष भएसम्म नारीले कुनै तीर्थव्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरेमा डेरी हुनेछ, पतिसँग द्रोह गरेमा गोही हुनेछ, पुरुषको वचन नमानेमा पापिनी हुनेछ, लोग्नेदेखि लुकाएर खाएमा कुकुर्नी हुनेछ। यसै कारणले मलाई नरोकी सधैँ जाने सँगै जाने बिदा दिनुहोस्। सबै विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको रक्षा कसले गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीहरू माइतमा बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ? जा भनी आँखाबाट आँसु बगाइकन नाना वस्त्र अलंकार पहिराइकन प्रशस्त सम्पत्ति समेत दिइकन डाली डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु भनी डोलीहरूलाई अराएर शिवभट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरू पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्लेर बाबा महतारीलाई प्रणाम गरी सबै साथीहरूलाई बस है भनिकन सबैसित बिदा भइकन फेरि डोली चढी त्यहाँबाट संवादे स्वस्थानी परमेश्वर्यं व्रतकथायां गोमा विवाह वर्णनं नाम एकविंशोत्सवः। यस्ता प्रकारले अब भने हामी अन्तिम ध्यानतर्फ लाग्नेछौँ।
ओम उपनयतु मंगलम वः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
यस्तै प्रकारले आजको भिडियोबाट अर्थात् आज 21औं अध्यायबाट बिदा हुन चाहन्छु। फेरि भोलिको दिनमा 22औं अध्याय लिएर उपस्थित हुनेछु।